इन्काउन्टर हुन्छन् र अति भएपछि खति हुन्छ भन्छन्। यो छिटपुट घटना हो, यस्तो भइरहन्छ। यो सबै कुरा छानबिन गरेर कहाँ कुनले कुटाइ खायो, कुन साँडेले कहाँ लौरा भेटो, कुन जुम्रो कहाँ किचियो, यो सबै छानबिन गर्दै राज्य बस्दैन जस्तो लाग्छ मलाई। उम्लेपछि पोखिन्छ भन्छन्, तर चाहिँ नि काहीँ एसएलसी फेल भइयो, सिए फेल भइयो, कागजपत्र पाइएन भन्दैमा सिङ्गो सिस्टमलाई चाहिँ नि आक्षेप लगाउन पाइँदैन। उनले चाहिँ नि आफ्नो औकात बुझ्नु पर्थ्यो। उनलाई अन्याय परेको जो भनिएको छ, के अन्याय पर्यो? उनले अरबमा एप्लाई गरेको भिसा पाएनन् कि? उनको योग्यता अनुसारको ओलीको राज्यमा कुनै जागिर पाएनन् कि? उनी कुनै निर्वाचित वडाध्यक्ष होइनन्, अख्तियारका कुनै खरदार पनि होइनन्। सबैलाई भ्रष्ट भन्दै चरित्र हत्या गर्दै हजारौँ लाखौँ जनताले पत्याएका मान्छेलाई बेइज्जत गर्दै हिँड्ने उनको औकात अधिकार कसले दियो? कसै छुच्चा केटाको घाउ देखेर भावुक भएर त्यहाँ ऐक्यबद्धता जनाउने फुर्सद मलाई छैन। वीर हस्पिटलमा त्यस्ता सयौँ बिरामी सुतिरहेका होलान्, तिनलाई स्याउ सुन्तला लिएर जान पनि म भ्याउँदिनँ।
हो। र म तपाईलाई के भन्न चाहन्छु भने कसैले बच्चोट भनेर नारी खैँचिँदैमा केही हुनेवाला छैन। र तर हामी किन गयौँ भने हामी लोकतान्त्रिक हौँ। हामी विचार लोकतन्त्रको फुलबारीमा अनेक विचारका फुलहरू फुल्न पाउनुपर्छ भन्ने मान्यता विश्वास गर्छौँ।
त्यो राम्रो विचार हो, त्यो ठिक छ पुण्यजी।
हामी त्यहाँ गयौँ, म मेरो कुरा टुङ्ग्याउँछु।
मैले
हामी त्यहाँ गयौँ, किन गयौँ?
लामो कुरो हो, मैले
मानवताको निम्ति स्वास्थ्य लाभको कामना गर्न गयौँ। विचारमा उहाँ र हामी नदीका दुई किनारा होलाौँ। र म तपाईलाई के भन्न चाहन्छु भने कसैले बच्चोट भनेर नारी खैँचिँदैमा केही हुनेवाला छैन। र मलाई आज भएको कुरा केसम्म हो भने पखलास भनिएको हो, खोलामा गीत गाए जस्तो। नारायण गोपालले खोलामा गीत गाउनु हो भने नि खोलाको सुसाइमै बिलाउँछ क्या, त्यो गीत गीत हुँदैन, रेकर्डिङ स्टुडियोमा त्यो गीत रेकर्ड गर्नुपर्छ। त्यसै गरी पर्चुटसम्म भनिएको हो, रातो मुखसम्म लगाइएको हो, दारासम्म किटिएको हो, तर मेरो कठालो समाइएको होइन, घोक्राइ मुन्टाइ गरिएको होइन। बरु आफू स्थापित हुन यसो क्यामेराका लेन्सहरू आफ्नो अनुहारमा परुन् भन्ने एउटा प्रचार मोहले ओतप्रोत भएका केही मानिसले अब पुण्य गौतमलाई या गाली गलौज गर्न सकियो र त्यो उहाँलाई हामी हातपात गर्न चाहन्थ्यौँ भन्ने प्रचार गर्न सकियो भने, जबकि तपाईँलाई थाहा छ म 52 ठक्कर 53 घुस्सा खाएर, तपाईँ पनि एउटा इतिहासको साक्षी हुनुहुन्छ, हिरासतमा 206वटा हड्डीमध्ये कमसेकम 150 हड्डी जति पसली गराएर अहिलेसम्म देशको निम्ति, जनताको निम्ति, समृद्धिको निम्ति, लोकतन्त्रको निम्ति, विकासको निम्ति आधी पेट खाएर भोकभोकै सङ्घर्ष गरेको एउटा मानिस, मभन्दा धेरै त्याग।
त्यो पुण्यजी तपाईँको योगदान त्यागको कुरा त्यो भयो।
हजुर,
केन्द्रित म ज्ञानेन्द्र बहादुर शाहीको विषयमा केन्द्रित भइराखेको छु।
हजुर, ठिक छ।
अब ज्ञानेन्द्र बहादुर शाहीलाई न्याय दिनका निम्ति तपाईँको भूमिका के क्या? किनभने आरोप त नेकपाकै कार्यकर्ताले कुटे भन्ने छ, अनुसन्धान होला, भोलि छानबिन होला, त्यो पाटो सत्य तथ्य भोलि आउला, मिडियाले ल्याउला, त्यो तपसिलको कुरा एकछिन छोडौँ। ज्ञानेन्द्र शाहीले न्याय के गर्दा हुन्छ, तपाईँको भूमिका के हुन्छ?
म एउटा प्रसङ्ग तपाईँलाई सम्झाउँछु। फ्रान्समा मितेराको प्रशंसा गर्यो भने अछुत जस्तो होइन्छ भनेर केही मान्छेहरूले फ्रान्समा कसम खाए, तामा तुलसी भागे हाम्रो भाषामा भन्नुपर्दा। तर ज्याक सिराकले यो प्रवृत्ति बहुत गलत हो, किनभने हाम्रो आइडियोलोजिकल डिफर हुनसक्छ, कुनै पनि मान्छेप्रति निर्दयी हुन मिल्दैन भनेर त्यतिखेर इन्टरप्रिटेसन गर्नुभएको थियो। हेर्नुहोस्, हामी सबभन्दा पहिला को हो? मान्छे अनि नेपाली। यो ढाका टोपीले के बताउँछ? नेपालीको शान, इज्जत, सगरमाथा जस्तो यो ढाका टोपी। त्यसकारण पार्टीमा विभाजित भएको त हामी होस सम्हालेपछि हो नि, कोक्रोमा होस नसम्हाल्दै हामी कम्युनिस्ट भएका, समाजवादी भएका त होइनौँ। त्यसकारण एउटा नागरिकको हिसाबले हो, दिलजीले भन्नु म त्यसमा सहमत छु, मुकुन्दजीसँग अलिकति डिफर गर्छु, तर भोल्तियरले भने जस्तै तपाईँको विचारसँग म असहमत हुन सक्छु, तर तपाईँको स्वतन्त्रताको रक्षाको निम्ति म अन्तिम समयसम्म सङ्घर्ष गर्छु भन्ने सवाल यहाँ पनि लागू हुन्छ। दिलजी र म गयौँ, किन गयौँ? मानवताले तान्यो। किन हामी एकदम हाप र झाप गर्दै गयौँ? के हामीलाई थाहा थिएन?
होइन, जानुभयो त्यो आम मिडियामा आइसक्यो, मैले सोधेको
केही सुन्नुहोस्, केही उच्छृङ्खल तत्त्व सुन्नु न, केही उच्छृङ्खल तत्त्वहरू हामी हातमा दही जमाएका छैनौँ, घिउ जमाएका छैनौँ भन्दै यहाँ नआऊ भनेर टेलिफोन गर्ने मान्छे हामीलाई थिएनन्। अनि गलत गलत म्यासेज पठाएर अनि अहिले पुण्य गौतम र दिल निशानीमाथि कुटपिट भयो भनेर एक खालको त्यो सुकेलुतो कनौनीहरू हामीलाई कन्दनी कसेर टेलिफोन गर्न व्यस्त थिए। र तर हामी किन गयौँ भने हामी लोकतान्त्रिक हौँ। हामी विचार लोकतन्त्रको फुलबारीमा अनेक विचारका फुलहरू फुल्न पाउनुपर्छ भन्ने मान्यता विश्वास गर्छौँ।
त्यो राम्रो विचार हो, त्यो ठिक छ पुण्यजी।
हामी त्यहाँ गयौँ, म मेरो कुरा टुङ्ग्याउँछु।
मैले
हामी त्यहाँ गयौँ, किन गयौँ?
लामो कुरो हो, मैले
मानवताको निम्ति स्वास्थ्य लाभको कामना गर्न गयौँ।
विचारमा उहाँ र हामी नदीका दुई किनारा होला, ठुलो छिनाझाप्टी होला, वैचारिक लडाइँ होला। हामीले वैचारिक लडाइँ भनेको त यहाँ त थर्ड वर्ल्ड वार अब यहीँबाट सुरु हुने भयो भन्ने टाइपको हङ्गामा मचिएछ। सेकेन्ड वर्ल्ड वार त त्यहाँ समापन भयो, यहाँबाट थर्ड वर्ल्ड वार हुने भयो भन्ने टाइपको चियाकपको तुफान चलाउने ती झुटा मित्रहरूले कमसेकम आत्मरति लुतुकनाइ गरे होलान्। तर म भन्न चाहन्छु, ठिक छ, उहाँप्रति हाम्रा आजीवन असहमतिहरू रहलान्, तर कुनै पनि मान्छेमाथि यसरी एट्याक गर्नु हुँदैन र यसको भर्सना गर्न, उहाँको स्वास्थ्य लाभको कामना गर्न हामी गयौँ। र म भन्न चाहन्छु, इन्साफको निम्ति, सत्यको निम्ति, न्यायको निम्ति, देशको निम्ति, जनताको निम्ति हामी हड्डी पसली भेट्नुपर्छ भने पनि हामी साँचो बोल्न हर हमेसा सती साल जस्तो खडा भएर तयार हुन्छौँ। हाम्रो प्रतिबद्धता, कमिटमेन्ट यही हो।
अब तपाईँले यो कमिटमेन्ट गर्दै गर्दाखेरि र यो हुनुपर्छ, छानबिन हुनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ तपाईँले भन्दा भन्दै मुकुन्दजी, यो छानबिन हुनुपर्छ कि पर्दैन, ती दोषीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन, यस्तो विषयमा छानबिनलाई तपाईँको हेर्ने दृष्टिकोण चाहिँ के छ?
हजुर,
छानबिन कसरी हुन्छ, सत्य तथ्य हुन्छ कि हुँदैन, यो छानबिनको विषय हो कि होइन?
अनि कसै छुच्चा केटाको घाउ देखेर भावुक भएर त्यहाँ ऐक्यबद्धता जनाउने फुर्सद मलाई छैन। वीर हस्पिटलमा त्यस्ता सयौँ बिरामी सुतिरहेका होलान्, तिनलाई स्याउ सुन्तला लिएर जान पनि म भ्याउँदिनँ। र अब रत्नपारमा कुनै पकेटमारले कुटाइ खायो भन्दैमा अब त्यो मुकुन्दीले जिम्मा लिने, चितवनमा कसैले चाहिँ नि अरिङ्गालको गोलामा हात हाल्दाखेरि अरिङ्गालले चिले भन्दैमा प्रधानमन्त्रीले जिम्मा लिने, त्यहाँको स्थानीय मेयरले जिम्मा लिने भन्ने कुरा हुँदैन। र अति भएपछि खति हुन्छ भन्छन्, उम्लेपछि पोखिन्छ भन्छन्। उनले चाहिँ नि आफ्नो औकात बुझ्नु पर्थ्यो। उनलाई अन्याय परेको जो भनिएको छ, के अन्याय पर्यो? उनले अरबमा एप्लाई गरेको भिसा पाएनन् कि? उनको योग्यता अनुसारको ओलीको राज्यमा कुनै जागिर पाएनन् कि? उनी कुनै निर्वाचित वडाध्यक्ष होइनन्, अख्तियारका कुनै खरदार पनि होइनन्। सबैलाई भ्रष्ट भन्दै चरित्र हत्या गर्दै हजारौँ लाखौँ जनताले पत्याएका मान्छेलाई बेइज्जत गर्दै हिँड्ने उनको औकात अधिकार कसले दियो? त्यो भएर उनलाई कुनै अन्याय भयो जस्तो मलाई लाग्दैन। अब त्यसरी चाहिँ नि एक्लै चाहिँ नि भड्केर हिँड्दाखेरि काहीँ ठोक्किन्छ, हुत्तिएपछि ठोकिन्छ भनेरै मैले आफ्नो 20 वर्ष अगाडिको त्यो अभियान स्थगित गरेको हुँ। त्यसैले उनी अब यो पाठबाट सिक्नुपर्छ र राज्यले बढ्ता हुनेलाई कारवाही गर्छ, घोषणा गर्दैन। चरीहरू घैँटीहरू इन्काउन्टर हुन्छन्। सिङ्गो धादिङ जिल्लाका सांसद मैले जिताएको, म त भन्दा सानो हो र भनेर मिटिङ बस्दाखेरि चरी राज्यमा अटेन र राज्यले जिम्मा नलिकन इन्काउन्टर गरिदियो। आजको राज्यले चाहिँ नि इन्काउन्टर गरेको जिम्मा लिँदैन, तर काम चाहिँ गर्नुपर्छ। घैँटेलाई त्यस्तै भयो। अब यिनी पनि करारै दादा हुन खोज्दा त्यस्तो घटना घटेको हो। अब उनले आफ्नो पाठ सिकेर आफ्नो योग्यता अनुसारको, आफ्नो तौल अनुसारको काममा उनी अरब सरब जाने हुन् कि आफ्नो योग्यता कति छ, उनले एसएलसी गरे कि अन्डर एसएलसी गरे कि नेपाल भारतको कस्तो कागज छ त्यो देखाएर उनी त्यो योग्यता काममा जानुपर्छ।
योग्यता भन्नाले
एउटा व्यक्ति भड्केर कानुन हातमा लिने, राज्यको भएको ट्रान्ज्याक्सनलाई सबै बेरुजुलाई भ्रष्टाचार भनेर सिङ्गो गणतन्त्रको सिस्टममाथि चाहिँ नि आक्षेप लगाउँदै हिँड्न उनले मिल्दैन। र उनले हस्पिटलको बेडमा कति नाटक हो, कति घाउ छ, कति एक्टिङ हो समीक्षा गर्दै होलान् आफूलाई, म बढ्ता भएकै थिएँ भन्ने बुझेर आफ्नो औकात अनुसार काममा उनी फर्किनुपर्छ। त्यस्तै चोकमा गएर चाहिँ नि के अरे त्यो माइती घरका फुल माड्ने, बसन्तपुरको धुलो उडाउने, चितवनमा गएर चाहिँ नि जनताको चाहिँ नि के अरे प्रतिनिधिहरूलाई चाहिँ नि आक्षेप लगाउने काम उपरान्त उनले गर्ने छैनन् भन्ने म आशा गर्दछु।
अब तपाईँलाई मैले गाली गरिनँ, किन गरौँ गरौँ त मलाई पनि भयो, तर मैले गरिनँ, दर्शकले पनि गर्लान्, तपाईँको विचार सुन्लान् मुकुन्दजी। तर यो छानबिनको विषय होइन।
त्यो छिटपुट घटना एउटा राज्यमा यस्तो भइरहन्छ। विरोधको नाउँमा चाहिँ नि सिङ्गो गणतन्त्रमा सिस्टममा एउटा औकात बिनाको व्यक्तिले आक्षेप लगाउँदै हिँडेपछि के अरे आवत जावत गर्ने, बोल्ने भन्ने अधिकार भन्दै अब शौचालय जान त पाइन्छ, तर अर्काको चुलोमा चाहिँ नि नराम्रो काम गर्न पाइँदैन। गणतन्त्र सिस्टमलाई चाहिँ आक्षेप लगाएर हिँडेका छन् उनी। उनले अख्तियारमा उजुर गर्न सक्छन्, दानबहादुर चाहिँ नि मल्ललाई यहाँ यो अन्याय भनेर रिपोर्ट दिन सक्छन्, तर सिँगै सिस्टमलाई कानुन हातमा लिएर आक्षेप लगाउन मिल्दैन। नेताहरूले मरिमरि ल्याएको यो गणतन्त्र हो जो भनिएको छ, यसलाई हुर्काउनुपर्छ, फलाउनु फुलाउनुपर्छ। यसमा चाहिँ नि क्रिएटिभ विरोध गरेर रचनात्मक चाहिँ नि आइडियाहरू दिनुपर्छ जनताले सक्ने। तर चाहिँ नि काहीँ एसएलसी फेल भइयो, सिए फेल भइयो, कागजपत्र पाइएन भन्दैमा सिङ्गो सिस्टमलाई चाहिँ नि आक्षेप लगाउन पाइँदैन।
त्यसैले यो छिटपुट घटना हो, यस्तो भइरहन्छ। यो सबै कुरा छानबिन गरेर कहाँ कुनले कुटाइ खायो, कुन साँडेले कहाँ लौरा भेटो, कुन जुम्रो कहाँ किचियो, यो सबै छानबिन गर्दै राज्य बस्दैन जस्तो लाग्छ मलाई।
मुकुन्दजीलाई तपाईँको तर्क आम दर्शकले समीक्षा गर्नेछन्, त्यो दर्शकलाई नै जिम्मा दिँदै म पुण्यजीसँग जान्छु।
हजुर,
बडा मुकुन्दजीका कुराले तपाईँलाई चाहिँ घैँटामा घाम लागे जस्तो हाँस्दै हुनुहुन्छ नि तपाईँ, चित्त बुझ्यो?
म त तपाईँ हाँसेको देखेर अर्का मुस्कुराएको देख्दा पनि प्रत्युत्तरको हाँसो हाँसेको हुँ, उहाँको कुरो सुनेर होइन।
चोटिलै छ कुरा होइन? जे तपाईँको प्रतिक्रिया अलिकति उहाँको जुन तर्क छ, उहाँको तर्कमा तपाईँको धारणा के छ?
होइन, त्यस्तो होइन, यस्तो हो, उहाँ शब्दको जादुगर बन्न खोज्नुहुन्छ। बेला बेलामा उहाँका शब्दहरूले एक खालको आँधी तुफान हुन्डरी ल्याउने कोसिस गर्छ, अनि त्यसपछि आकाशको कालो बादल नदेखिए पनि मुकुन्द ल्यान्डबाट कहिलेकाहीँ बादलहरू छिटपुट देखा परेर आँधी हुरी चल्दाखेरि यसो पातहरू हल्लिएको हो, त्यहाँभन्दा माथि केही पनि होइन।
तर उहाँले कुरा गरिरहँदा तपाईँ हाँस्नुभएको छ
होइन, यस्तो हो, उहाँका कुराहरू भनेको आफैमा यो नडाटी भन्नुपर्दा हो, हामी गहिरो संवेदनामा छौँ, चोटको महसुस गरेका छौँ र कुनै पनि उहाँ मात्रै होइन, आज देशको सबै हस्पिटलमा उपचाररत रहनुभएका गहिरो गहिरो घाउ लागेका, कतिले आजै हड्डी पसली भेटेका होलान्, चुटाइ भेटेका होलान्, कतिको हार्ट अपाङ्ग भएका होलान्, ती सारा मान्छेप्रति एक मुष्ट म एक हिसाबले भन्दाखेरि स्वास्थ्य लाभको कामना गर्छु।
कुरा सुन्दा सबैलाई अलिकता
प्रतिनिधि पात्रको रूपमा उहाँ हुनुहुन्छ। त्यसकारण कसैले हिलोमा अब केराको बोक्रामा चिप्लिएर लड्यो भन्दैमा गलल्ला हाँस्ने खालका मान्छे पनि समाजमा भेटिन्छन्। त्यसरी गिल्ला गर्नु हुँदैन, हाँसो गर्नु हुँदैन र यो हाँसोको कुरा पनि होइन।
पुण्यजीलाई रोकेर निशानीजी, तर्कहरू जे पनि गर्न सकिन्छ, विषयलाई जता कुलो र कुरो र कुलो जता लगे पनि जान्छ भन्ने एउटा भनाइ छ।
हजुर।
नेकपा सरकारप्रति बढी नै पूर्वाग्रह राखेर होइन सत्तो शराब गर्नेसँग त केही लाग्दैन, तर घटनालाई सत्य तथ्य विश्लेषण गर्ने एउटा स्तम्भकार, एउटा लेखक पत्रकारको जिम्मेदारी चाहिँ रहन्छ होइन। तर्कलाई तर्कका लागि तर्क भन्दा पनि अभिव्यक्ति स्वतन्त्रताका सवालमा देखिएका यस्ता घटनाक्रमहरूबाट हामीले के सिक्ने र यो घटनाले के सिकाउँछ, यो राख्नु अलिकति।
हो, अब तपाईँले एकदमै सही प्रश्न गर्नुभयो। म लेख्ने बोल्ने मानिस भएको हुनाले पनि वाक स्वतन्त्रता सबैलाई हुनुपर्छ भन्ने कुरामा म ढुक्क छु। त्यो ज्ञानेन्द्र शाही होस् वा ज्ञानेन्द्र शाहीको ठाउँमा अरू कुनै शाही होस् अथवा अरू कोही व्यक्ति होस्, मानिसहरूको वाक स्वतन्त्रता शान्तिपूर्ण हिँडडुल गर्न पाउने अधिकारलाई छिन्नु हुँदैन भन्ने कुरा हामी सबै आम जनताले बुझ्नु जरुरी छ। विचारमा फरक पर्नु हुन्छ सबैको। त्यसैले ज्ञानेन्द्रजीप्रति जुनसुकै समूहले, जुनसुकै वादले, जुनसुकै तत्त्वले, जुनसुकै गठबन्धनले वा जुनसुकै गुट उपगुट र तिनका मतियारहरूले अथवा योजनाबद्ध अथवा आकस्मिक ढङ्गले अथवा पुरै चाहिँ प्रि प्लान गरेर अथवा सुनियोजित रूपमा त्यसलाई चाहिँ डिजाइन गराएर वा अप्रजट रूपमा जे जस्ता घटनाहरू घटे, यसको सच्ची तथ्य छानबिन हुनुपर्दछ।